दशरथ रंगशालाको विकल्पमा सरकारले भक्तपुरमा दुईवटा सुविधा सम्पन्न रंगशाला निर्माण गर्ने भएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिकाको वडा नम्बर 9 र 10 तथा चागो नारायण नगरपालिकाको वडा नम्बर 8 र 9 मा रंगशाला निर्माण गर्न जग्गा पहिचान गरेको छ। 3 वर्षभित्र दुवै रंगशाला निर्माण भइसक्ने खेलकुद मन्त्रालयले लक्ष्य लिएको छ। फागुनमा काठमाडौँ र पोखरामा 13औं दक्षिण एसियाली खेलकुद साग र मङ्सिरमा प्रदेश नम्बर 6 मा 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाको तयारीमा रहेको खेलकुद मन्त्रालयले पूर्वाधार निर्माण गर्न अर्थ मन्त्रालयले पर्याप्त बजेट विनियोजन गरेको र प्रतियोगिताको तयारी भइरहेको जनाएको छ।
10 महिनाको बीचमा हामी यी सबै संरचनाका निर्माण कार्य सम्पन्न गरेर 13औं एसियाली अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता पनि समयमा आयोजना हुँदैछ र राष्ट्रिय खेलकुद प्रतियोगिता पनि तोकिएको मिति मङ्सिर 21 गते नै हामीले सुसम्पन्न गर्नेछौँ। यो कुरा पनि म यहाँहरूको बिचमा आश्वस्त पार्न चाहन्छु। यो राखेपको 109 बैठकले
प्रत्येक स्थानीय तहमा खेलकुद मैदान निर्माण गर्ने लक्ष्य राखेको मन्त्रालयले 7वटै प्रदेशमा रहेका रंगशालाको स्तर उन्नति र नभएका प्रदेशमा आधुनिक प्रदेश स्तरीय रंगशाला बनाउने कार्य अगाडि बढाउने उल्लेख गरेको छ।
दाङमा चाहिँ अहिले हामीले त्यो जग्गाहरू त्यो प्राप्त भएकोले कहीँ 50 बिघा, त्यहाँ 25 बिघा जग्गाहरू प्राप्त भएको र त्यहाँ चाहिँ नयाँ निर्माण गर्नुपर्ने छ। अरू बाँकी ठाउँमा चाहिँ जस्तो इटहरी भन्यो, इटहरी भनेको नयाँ जग्गा खोजी गर्ने होइन कि भएकै रङ्गशालालाई अझै स्तर उन्नति गर्ने र थप त्यसमा चाहिँ के अरे व्यवस्थित गर्ने हो। त्यसै गरी अब 3 नम्बरको गौटारमा पनि काम सुरु भइसकेको छ।
ओलम्पिक खेलकुदमा सहभागिता जनाएका खेलाडीलाई मासिक 3000 र अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक ल्याउने खेलाडीलाई प्रति स्वर्ण 5000 र अन्य पदक ल्याउनेलाई 3000 उपलब्ध गराउने प्रतिबद्धता जनाएको मन्त्रालयले पछिल्लो 100 दिनभित्र प्रशिक्षक नभएका 39 जिल्लामा प्रशिक्षक परिचालन गरेको, स्पोर्ट्स युनिभर्सिटी निर्माणका लागि अवधारणा पत्र तयार गरेको जनाएको छ। सरकार गठनको 100 दिनमा खेलकुद मन्त्रालयले गरेको कार्य प्रगति विवरणबारे जानकारी दिन पत्रकार सम्मेलन गरिएको थियो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रेखा शाही, काठमाडौँ।